गुड मर्निङ गाइस, म त अब यो मकैको सतुवा खाँदैछु। अस्ति नेपालबाट पठाइदिनु भएको बहिनीले मकैको सतुवा अनि दुध। आजको मेरो ब्रेकफास्ट यही हो। अब यता रानु मैं रानु मैं रानु बम्बई की रानु रानु। मकैको सतुवा खायो भने चाहिँ अलिक फिगर मेन्टेन हुन्छ अरे हो, फिगर मेन्टेन। त्यसले गर्दा त म अब डेली मकैको सतुवा खान्छु, डेली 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 डेली। मकैको सतुवामा अलिकति गुड हाल्नुपर्छ, अलिकति गुड हाल्यो भने चाहिँ राम्रो, विन्टरभरि गुड हालेर खाएको चाहिँ राम्रो अरे। सो यो मेरो ब्रेकफास्ट हो। अब म भुटेको भात खाँदिनँ अलिक दिन, किन मेरो पुरा पेट लाग्यो। त्यसले गर्दा त अब म कन्टिन्यू यो सतुवा खान्छु। सतुवा त अलिक गिल्लो भएछ, एक कडा भएछ हौ है, अलिक दुध हाल्नुपर्छ होला, दुध हाल्नुपर्छ होला अलिक। ओहो, ती भात त दामी भइहाल्यो नि होइन। यति सतुवा खायो भने त, सधैँ यति सतुवा खायो भने मेरो पनि फिगर मेन्टेन भइहाल्छ। बाटोमै गर्छ गाइस, गाडी आइबस्छ गाइस, दामी भएछ है। अब म त तलमाथि गएर बसेर खान्छु गाइस। औ खाऊँ ल मेरो ब्रेकफास्ट आजको। अब फिगर मेन्टेन गर्नु पर्यो हो। पल्लोपट्टि घरमा उयो चलाउनु, ग्रिल चलाउँदैछ कि, पुरा डिस्टर्ब भयो ल, भित्र जाउँ ल। गाइस बाहिर पुरा हल्ला भयो क्या, त्यो बाहिर काम गर्दैछ नि त, ग्रिलहरू जोड्दैछ, त्यसले गर्दा। अस्ति उता नेपाल गएकोले नेपालमा त्यो चिसो लागेर त मेरो नाक दुखिरहेको छ, नाक यत्रो भएछ है, भित्र पुरा दुखिरहेको छ। र अहिले भर्खर मैले दबाई ल्याएर नाकमा लगाइरहेको छु हो। त्यो नेपालमा बेसी गाडीमा हिँड्दा हिँड्दा त चिसो पसेर त आम्माम अस्ति नाक पुरा सुक्खा भएको थियो हो। पाप्रा उक्किँदै थियो, पाप्रा तानेको थिएँ, तानेको थिएँ, आमा नाकै दुखिरहेको छ, हाल बेहाल भइरहेको छ नाक दुखेर, यहाँ रातो भइरहेको छ नाकै हो। त्यसले गर्दा खासै खाजा बनाउनु भ्याइनँ, अब यही खाने। मिठो लाग्छ सतुवा मलाई। ढिलो भयो हिजो आउँदा आउँदै दार्जिलिङमा झरेर, यो त अस्ति पठाइदिनु भएको उता नेपाल सिङ्गटीबाट बहिनीले। र म त अस्ति उता नेपाल अर्को जग्गा गएको थिएँ र ल्याउनु पाएको थिइनँ। अन्त हिजो दार्जिलिङमा झरेर यो ल्याएर आएको कि, अब त कन्टिन्यू यही खानु भन्ने खाजा क्या।
अस्ति नेपाल गएको एसी बसमा चढेको थिएन, कहिले बस नचढेको जस्तो भइरहेको छ क्या मलाई। बसमा त चढेँ हो, अब एक्लै थिएँ, मेरो साथी पनि थिएन। ठिकै छ, म त एक्लै ट्राभलिङ गर्छु होइन, तैपनि आमामामा कस्तो भएको कि राति त एसी बसमा चढेको, झन् साह्रो त्यो अब सेफ्टीको लागि राम्रो बसमा चढेको अरे, अलिक यस्तो बेसी दिएर छैन। म त बसमा त नि जसो तसो बसिरहेको छु, हेडफोन लाउँदैछु, गीतहरू सुन्दैछु सुन्दैछु जाँदैछु, भजन सुन्दै जाँदैछु हो, फोटो खिच्दै जाँदैछु। भरे कहाँ पुग्दा त कस्तो साह्रो भयो होइन, कस्तो भमिट आयो। मेरो पालो भमिट आउला जस्तो भयो कि मेरो पालो यस्तो एउटा डक्टर त्यो कन्डक्टरले अघि सिसा दिएको थियो, कालो सिसा कि भरे सिधै यस्तो निकालेर यस्तो थापिदिएको, यति उल्टी गरेको मैले 2 किलो जस्तो गरेको उल्टी। आमामामामामा उल्टी बोकिरहेको, फेरि गाडी दाइ गाडी रोक्न भन्दा पनि रोक्दैन, दाइ गाडी रोक्न भन्दा पनि रोक्दैन हो। उल्टी बोकेर बसिरहेको, बल्ल बल्ल 5 मिनट बाद भनेर माथि कुन कता रोक्यो। त्यो एउटा गाउँको नाम रहेछ, के भन्नु 19-20 19-20 के यस्तो के भन्यो 9-20। मेरो रुम ओछ्यानहरू त लथालिङ्गै छ, अब सफा गर्नु पर्यो। अब खाजा खाइहालेँ हो, अब सर्वप्रथममा म घर सफा गर्छु। गाइस घुम्यो फिर्यो, अब लुगा धुवाइ मचियो, अब हेर्नु होला लुगा धुनु पर्यो। घरको हालत हेर्नु मैला जस्तो छ गाइस, तर मेरो हेर्नु फुल पो यस्तो भएछ, यही माया लाग्छ क्या टाढो गयो भने मेरो फुल यस्तो मर्छ कि घरकोले स्याहार्नु सक्दैन, सबै मरेछ, सबै माया लाग्दो भएछ होइन त हो, सबै यस्तो भएछ। अब हेर्नु एक दुई दिनमा म यसलाई फेरि दामी बनाउँछु, म नभएको फुलको बिजोग भइहाल्छ, बहिनीले भ्याउँदैन नि त हो, फुल स्याहारोस् कि घर स्याहारोस्। र यो अब पिटुनिया डबलमा फुल्नु आँटेछ है गाइस, सबै लस्कर फुल्यो भने त राम्रो देख्छ है। कम्ती मैला भएको छैन घर, कहिले सफा गर्नु गाइस। अस्ति उल्टी गरेकोले त म हरेस लागिरहेछ, काम गर्नु सकेको छुइनँ, के गर्नु अब गर्नु पर्यो है। अरू भन्दा मलाई त टाढो जाँदा नि मेरो फुलकै याद आउँछ, फुलको के भयो होला भन्ने हुन्छ है, फुलको बिचराहरूलाई कसले पानी हाल्यो के गर्यो भन्ने हुन्छ है। तर यो फुललाई त घाममै चाहिने रहेछ, यता घाम घाम भएकोमा त मजाको भएको छ हो, यता अलिक घाम नभएकोमा त सानो सानो भएको छ है गाइस। पिटुनिया चाहिँ डबल है। ला मेरो फुल झरेछ, यस्तो दामी फुल झरेछ र यसलाई फुल्नु कति टाइम लागेको थियो, कति महिना लागेको थियो। यहाँको झरेछ सबै राखिदिएँ मैले। मैला हेर्नु, यो मस्ती मैले सानो ल्याएर रोपेको सारेको यत्रो भइरहेको छ। भित्रको पत्ताहरू पनि यस्तो भइरहेको छ, यसले घाम नभेटेर कति भयो भित्र राखेको, यस मैलै मैला भएछ हो। अब सब पुसपास गर्नु पर्यो। अब सबै प्लान्टहरू म बाहिर निकाल्छु घाममा भनेको, खै घाम पनि त छैन, यहाँ पनि घाम त खासै छैन रहेछ, बरु काठमाडौँमा त पुरै थियो घामहरू यति। सबसे पहिला त म ओछ्यान मिलाउँछु मेरो। अब यो ओछ्यान चक्कै टकटक सबै बेड कभरहरू चेन्ज गरेर चाहिँ नि क्लिन पारेर चाहिँ अन्त सुत्छु। हिजो बेलुका त गलेको बेला सुतिहालेँ त्यतिकै हो। गाइस यो चाहिँ अस्ति मैले उता राखेँ, कहाँ पो के भन्नु राखेँ भन्यो के भन्यो, त्यहाँबाट किनेको यो एउटा टिम्बुर प्याकेटको। अब यसलाई म पुरा मिक्सी गर्छु, त्यहाँदेखि अचार बनाइराख्छु। कहिले कहिले टिम्बुर त अचार मिठो हुँदो रहेछ नि है सायद है गाइस। यति चाहिँ खोल्नु भ्याएको छुइनँ गाइस। अब यहाँभित्र त बेसी मैला लुगा त छैन, तर भए पनि पुरै मैला भएको छ, एटिजी पनि मैला भएको छ है पुरा। गाडीतिर यतै घिसारेर उतै घिसारेर नै यस्तो भइरहेको छ, यतै घिसारेर उतै घिसारेर। अब यसलाई पनि तर म अहिले त धुँदिनँ होला, अहिले मलाई कस्तो भइरहेको छ, मैलै मैला चाहिँ, मैला गाडी जस्तो भएर देखिरहेको छ है, पुरा खोसिदिएछ नि गाइस। गाइस अब घर सफाइ के गर्नु अब गर्नु पर्यो, घुमेर मात्रै भएन, घर सफाइ गर्नु पर्यो। गाइस, यो त अस्ति म नेपाल जाँदाखेरि ल्याएको यो। नेपालमा त्यसलाई चकटी भन्दो रहेछ होइन। अब हामीले देखेको पहिला, हामी पनि अलिक बच्चा त होइन पहिलाकै हो देखेको, तर अब हाम्रो यो भेलीमा त्यस्तो बनाउँदैन नि त है। ल्याएँ राखेँ भरे त पानीले भिजेछ क्या है। पानीले भिजेर त यो कलर भएछ यस्तो डिसकलर भइरहेको छ, ब्ल्याक एन्ड व्हाइट भइरहेको छ होइन। मनपर्छ मलाई, म त सधैँ यहीँ नै राखेर चाहिँ खाजाहरू खान्छु क्या। मान्छेहरूले ठुल्ठुलो डाइनिङ टेबलमा इच्छा गर्छ खाने होइन, तर मलाई यस्तोहरू मनपर्छ क्या। यो खालको ल्याम्प कस्तो राम्रो आएको छ गाइस। यो चाहिँ सोलरमा बत्तीमा चार्ज हुन्छ र बेलुका यसो गरेपछि त डिम लाइट भइहाल्यो, डिम लाइट होइन यो डिम लाइट, अन्त उज्यालो पार्नुपर्ने। देख्यो, मन पर्यो। यो त मेरो बेस्ट फ्रेन्डलाई, मेरो अब छ नि बेस्ट, त्यसलाई दिन्छु क्या, बिचरालाई दिनुपर्ने। खै अब अहिले घाममा राख्नुपर्छ यसो गरेर, यहाँबाट त नि उयो हुन्छ बत्ती, के भन्छ त्यो चार्ज, रिचार्ज। कुचो बाटोमै बाटोमै घर भएकोले गर्दा क्या घर कति मैला हुन्छ क्या, पुरा अब सफा गर्नुपर्छ है। त्यही माथि म त फेरि अल्छी नि।
गाइस हाम्रो यहाँ घर छ कि घरको त्यहाँ काकाको घरको अगाडि नि कस्तो दामी फुल फुलेको छ, देखाउँछु ल तपाईँलाई ल। हेर्नु गाइस चाहिँ फुल कस्तो दामी फुलेको छ है। हाम्रो घरको पल्लोपट्टि काकाको घरमा हो है, काकाको घरमा फुलेको है। काकाको प्लान्टहरू हेर्नु, आम्मामा प्लान्टहरू पनि कति दामी दामी छ नि काकाको घरमा चाहिँ हो। मेरोमा त छैन नि यस्तो फुल त यो बाटोमै भएर होला, सबले फोटो खिच्छ यहाँनिर हो। पिङ्क र पर्पल दुइटा फुलेको छ है फुलले। हाम्रो घरकै छेउमा, हाम्रो त यस्तो खाली जग्गा छैन नि त, रोप्ने जग्गै छैन। देख्यो दामी है। छोरी चेलीको खिचडीमिची यस्तै हो हेर्नु, हालत पातला हालत पातला अस्ति छोडेर गएको, तनाउनु मैला, घर मैला, अब हुन्छ चिटिक्कै। सो गाइस बल्ल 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 घर सफा गरिसकेँ। हेर्नु होला मेरो बेड चिटिक्कै पारेको छु, हेर्नु चिटिक्क पारेको छु। यो तबेला म बेला बेला बजाउँछु र यो गिटार प्र्याक्टिस गर्दैछु। र मेरो रुममा मेरो स्वामी पनि हुनुहुन्छ, मेरो साथी, हेर्नु होला। साथीभाइहरू आयो भने यहाँ बसाउने साथीभाइहरूलाई मेरो मायामा है। र यो सानो प्लान्ट सेन्टर टेबलको लागि, सेन्टर टेबल खाली भएर। अब मेरो मेकअप सेटहरू दिनु होला, मुनि राखिदिएको छु किन माथि साह्रै मैला भयो, ग्यादरिङ भयो, त्यसले गर्दा माथि राखिदिएको। बिहानदेखि घर सफा गरेकोले गरेकोले गलेँ साथी, नुहाउनु त अघि नुहाएँ, अब त म त गलेँ। यस्तै छ जिन्दगी, के गर्नु है। यहाँभित्रको प्लान्टहरू सबै मैले बाहिर निकालिदिएको छु। बाहिर त मैले आज गर्नु भ्याइनँ, यो सब प्लान्टहरूलाई भोलि क्लिन गर्छु। हेर्नु होला, ओ my God, so gathering भइरहेको छ है। यो सब त भोलि। ल गाइस, सबैलाई धेरै धेरै माया साथै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाटोमै घर हुने फाइदा छ हो, थरी थरीको आवाजहरू हालिदिन्छ है। यो प्लान्टहरूलाई त भोलि मिलाउँछु। Thank you. काम गर्दा गर्दा चिया खाने बेला पनि भएछ, 3-4 बजेछ। साथै यहाँ बिस्किट छ अनि चाहिँ मेरो आमाकोबाट ल्याएको सेलरोटी है। काम गर्दा गर्दा थाहै पाएन हेर्नु, 4 बजिसकेछ। अझै घर सफा गरिसकेको छुइनँ,